चोरीको आइफोन किन्ने मान्छे पक्राउ पऱ्यो भने पक्राउ पर्छ। त्यस्तै त्यो चोरीको बोनस दिएको कम्पनीको किन्ने जानी जानी त्यो म दूषित मनसाय राखेर किनेको भनेर कतिजनालाई पक्राउ खाने भन्ने छ अरे।
बटुक सर।
त्यो सर्किटमा किन्नेहरूलाई त एकजना पनि नछोड्ने अरे, दुई बराबरको जरिवाना तिराउनु हुने कुरो छ।
अनि दिल्ली बजारमा त नपुग्ने भयो नि त, ठाउँ ठाउँ सार्नु पर्ने भयो।
यो बिएस सरलाई चाहिँ कुरा गर्नु त नसकिने कि बिएस सर चाहिँ बिच बिचमा बस्ने।
किन बटुक सर, किन मैले गर्दा के अघि के भन्दै हुनुहुन्थ्यो, के भन्दा के कम्प्लिट गर्नु त?
तपाईँले गर्दा त्यहाँ म त्यो होरी बरासको बेला त्यो गइरहेको थिएँ, सिएलआई त हान्यो हान्यो, अब गङ्गाले हान्यो, गङ्गाले नि यो हुरी बतासको गङ्गाले नि लड्यो होला भनेर हेलमेट लाएर गएको म त।
बिहानभरि बिहान 10 बजीतिर होइन, बिहान 10 बजीतिर होइन,
किन नि?
बिहान 10 बजीतिर प्रशंसा गरेर होइन, बिहान 10 बजीतिर प्रशंसा गरेर हो यति किताब बटुलेर तपाईँ त भाग्यमानी, यति बटुल्नु भ्याएका बुढाले भन्ने को कोलाई प्रशंसाको ओहिरो थियो।
मै छु दाइ, मै छु माथि।
तपाईँको सम्धि पनि हो कि एउटा त।
जन्मी सरलाई तनाव हुन्छ, छोडिदिनु।
ए कमल सर, तपाईँको सम्धि पनि हो है एउटा चाहिँ। ठिक छ ठिक छ सर्किटमा भन्दै हुनुहुन्थ्यो।
यो न्युज चाहिँ फ्याक्ट, यो न्युज फ्याक्ट गरेको लक्ष्मी सरले है, अलि अगाडि नै न्युज फ्याक्ट।
सम्झीको पोस्ट
आफू त कति मूर्ख भइएछ, कस्तो थाहा पाइएन सूचना भन्ने लाग्यो। बेलुका त सर्लङ्ग भयो, यो त बडो चाहिँ यो यस्तो यो भस्मासुर कम्पनी नकिनेर जाति गरियो भन्ने भयो। सञ्चालक त्यस्ता फटाएन अनि कम्पनी कति होला त्यो 300 झर्छ। अब
यो अनुभव चाहिँ होइन, कमल, यो अनुभव चाहिँ
म 5%को पऱ्यो होइन, 10%मा परे मान्छे त अझै ठहरै होला आज।
लक्ष्मी सरसित गरेर भयो, अब तिमीहरू स्टार्ट गर्नु त्यो गरे यहाँ कता पार्टी खान आउनु त्यो
कमल दाइ, यो सञ्जीव सरको त्यो टाउकोमा रौँ रोप्ने काम चाहिँ अब यो होला जस्तो लागेन यो जुनीमा चाहिँ।
गुफल किनेदेखि
होला।
त्यो रोप्ने प्लान,
होइन, गुफल किनेदेखि सन्दीप सरको होइन, गुफल किनेदेखि सन्दीप सरको गर त्यसरी बिग्रिरहेको छ। अब सिएलाई थपियो होइन, अब छैन सन्दीप सरको दिन सकियो।
त्यो रोप्ने प्लान चाहिँ हरायो अब।
होइन, अब
अब सन्दीप सरको दिन सकियो।
रोप्ने प्लान क्यान्सल भइसक्यो
कमल दाई, सञ्जीव सरले चाहिँ प्रधुन दाईसँग चाहिँ त्यो अगाडि र पछाडिको सापट माग्नु होला जस्तो लागिरहेको यो मलाई त।
बरु 1000 किता इन्सुरेन्स थप्छु भन्नु न सन्दीप सर, रोप्ने भन्दा बरु।
अब त्यो रोप्ने प्लान हरायो, अब त्यो श्रीकेश तेल लाउने प्लान सुरु हुन्छ होला जस्तो।
श्रीकेश त झन् ठुलो स्क्याम रे त अनि यो सिएलआई भन्दा ठुलो स्क्याम रे है श्रीकेश। आज आएको थियो एउटा।
अब सन्दीप सर चाहिँ खालि स्क्याममै पर्ने हो।
यो हो सन्दीप सर तपाईँलाई फेरि स्क्याममा लाग्यो।
बल्ल बल्ल तल्ल रिकभर गरेको पोर्टफोलियो फेरि फेरि त्यही ताल होला जस्तो।
सञ्जीव सर, त्यो कैँची र त्यो लिएर चाहिँ प्रधुन सरकोमा जानु, त्यो हेर्नु त त्यहाँ कति भरि भएर आउँछ, त्यही अलिकति चलाउनु, त्यहाँ अलिकति त्यो कालो कालो अलि सेतो छ, त्यसमा कालो रङ लाएर लाउनु। अब अरू बात छ जस्तो लागेन है सर मलाई त। सञ्जीव सर।
हजुर, सुन्दैछु।
हजुर हजुर।
सन्दीप सरको अब सन्दीप सरकै पानीमा डुब्दै डुब्दै तल भित्री वस्त्र नै हराउने भयो, बाहिर निक्लिन मुस्किलै छ।
यो सन्दीप सरको पनि एउटा सन्दीप अग्रवालवाला फोटो भाइरल भएको छ है, एकदम राम्रो छ।
हो र, कोही कोही राख्नु त एकचोटि हेरौँ त।
सर, त्यो वाला त्यो के भन्छ, त्यो के भन्छ नि,
कुन कुन ए ब्रो, कुन कुन ग्रुपमा छ त्यो मान्छे?
अनि जे भयो नि समग्रमा हामीले
मौद्रिक नीति छिटो ल्याउनु पर्छ भनेर डेटै सारेछ दामनाले।
सन्दीप सर,
हो नि त।
मजदुरी छोडिदिनु
सन्दीप सर, लक्ष्मी दाईको हेर्नु
लगानी गर्दाले
जे भयो नि
त
सास फेर्छन् भनेर जेठ 15 गते आउने अरे
समग्रमा।
सन्दीप सर, लक्ष्मी दाईको हेर्नु त।
मौद्रिक नीति।
जेठको पहिलो हप्ता भनेको
बोनस आउने कि मौरी नीति आउने हो,
समीक्षा हजुर।
होइन, जेठ 15 गते भन्दा बजेट भने जेठ 10 सम्म ल्याउने अनि मौद्रिक नीति आएको पछाडि बजेट ल्याउने भनेर यसो नियमै संशोधन गरेर सिद्धायो नि त, ल्याउनु पर्छ भनेर कति बाटो आउने।
तर बजारको मान्छे खुसी होस् भन्ने चाहँदो रहेछ है यिनीहरूले।
सन्दीपजी मैले हालिदिएको छु, हेर्नुहोस् त। हेलो हेलो सन्दीपजी।
कमल दाइ त वान अफ the best हो हाम्रो कमेडीमा, त्यसलाई हामीले सहज रूपमै लिनुपर्छ। तर चाहिँ जे भए पनि
सन्दीपजी तपाईँले देख्नु
कहाँ यो मेरो फोटो हो त? यो के अरे हाम्रो पाण्डे सरको जस्तो लागेको फोटो कि के हो?
होइन होइन, यहाँ हेर्नु त, रिफ्रेस गर्नु त, रिफ्रेस गर्नु। सन्दीपजी तपाईँकै फोटो छ कि?
बल्ल आएछ ल। त्यो कपाल सपाल हाल्नु त हुन्छ देखिँदैछ म।
त्यसमाथि दारी पनि रहेछ।
कुनमा सर, कुनमा?
अजेश को प्रोफाइलमा।
तपाईँले कपालै रोप्नु पर्ने, हेर्नु त कपाल दामी छ त अनि।
तर तपाईँले सन्दीप सर यत्तिकै सुहाउने यार, त्यो खास सुहाएन, कालो देखिया। यो त कस्तो तपाईँ त ओहो के भन्छ युरोपतिरबाट आएको देखिन्छ यत्तिकै चाहिँ।
फरेनर जस्तो लाग्छ है।
अनि यता चाहिँ उहाँ पुरै त्यो के भन्छ
घुमन्तीले गाँसेको चाहिँ कसको कसको हो मिक्स फेरि? त्यस्तै हाइब्रिड निक्लियो अन्त।
यो आशिष भन्ने छ नि एउटा ऋषि धवला, सस्तो ऋषि धवला, क्लब हाउसका ऋषि धवलाको।
ए अँ आशिष।
अनि यिनी
सबैलाई क्वेसन सोध्ने होइन, सबैलाई क्वेसन सोध्ने होइन त्यो आशिष सर भन्ने।
सस्तावाला ऋषि धवलाको हो यो।
हो होइन कि यिनी यो
पाण्डे पाण्डे सरले पनि अग्रवालजीको लगाएर आउनुभएको छ त डिपीमा फोटो।
हाम्रो सिप्रो त आए ठाउँमा, अब यो घुमन्ते र अनि यो काकताली चाहिँ कहिले आउने हो, यसलाई चाहिँ हेर्नुपर्छ।
काकताली आउनुहुन्न, काकताली सधैँ यस्तै हो र घुमन्ती सर पनि यस्तै हो।
काकताली चाहिँ चेन्ज नहुनु, घुमन्ती सर नि चेन्ज नहुनु, अरू जे भयो नि।
म नि यस्तै हो।
सेवारो सुन्नु भएन, सेवारो है।
मलाई त के लाग्छ भने म घुमन्ती सर त मार्केट लिडर जस्तै लाग्न थाल्यो मलाई त आजकल त।
मार्केट लिडर होइन, मार्केट ल्याडर चाहिँ होला।
तर काकताली सर अलिकति सच्चिनु भएको थियो अस्ति दिपेन्द्र सरले घ्याच्च हानेपछि चाहिँ उहाँ एकदम झन् खतरा भएर निस्किनु भयो। अब
भन्थे अग्रवाल दाजु भन्नुभएछ।
ए प्रेम सर, त्यो हाम्रो परिवर्तन सरले के मन्त्र पढाउनु भएको छ त्यहाँ? पढाइ पढाइछन् पढाइ पढाइछन्, मन्त्र पढ्न सक्यो कि सक्यो यसो सुन्नु पऱ्यो कि यहाँ परिवर्तन सरलाई हेर्नु त।
परिवर्तन सरलाई बोलाउनु न यहाँ राजनीतिक कुरा गर्नु न, यहाँ अब अर्कै सरकार बनाइदिनु लाउनु भएपछि परिवर्तन सरको पार्टीले अब।
ए परिवर्तन सर यता सुन्नु न, त्यो हाम्रो परिवर्तन सर चाहिँ हेर्नु न, त्यो मन्त्र पढाइ पढाइछन्, दारी पनि आइसक्यो बिचरा, जुङ्गा नि आइसक्यो, दारी पनि कत्रो ठुलो हो, न हजामकहाँ जाने फुर्सद छ, यसो भनिदिनु पऱ्यो कि उहाँलाई। अब यस्तै भयो भने त परिवर्तन सरले त्यो दारी जुङ्गाको पनि आइपिओ निकाल्छ होला, अनि त्यसमा सन्दीप सर चाहिँ के भन्छ नि आइपिओ भर्न जाने होला। यो भएन, यो यस्तो भएन। ए सन्दीप सर, परिवर्तन सरलाई यसो जोगाउनुहोस् त।
घुमन्त सर हाम्रो के अरे बटुक सर, हाम्रो एजेन्डा भनेकै आइपिओ ल्याउने, पब्लिकलाई 100 रुपियाँमा दिने, त्यही त हो हाम्रो काम भनेकै। अब सबलाई अगाडि बढाउने नि त।
होइन, यस्तो हो नि त, सन्दीप सर विरोध गरिरहेछन् अनि परिवर्तन सर मन त पराए परेछन्, अनि दारी जुङ्गा देखाउने सन्दीप सरलाई कति त्यो भएर होला, गाह्रो गइसक्नु भयो उहाँ त।
हाम्रो सन्दीप सर यत्तिकै ठिक हुनुहुन्छ अब।
सिएलआईको त कारबार आजको रद्द हुने कुरा आयो।
सर जोकिङ गरेको है सर, तपाईँ त एकदम
यो त पुरै तपाईँको त्यो सञ्चालक समितिलाई पैसा तिराउन लगाइदिनु पर्छ सर, आजको त सञ्चालकले तिर्छ पैसा जति सब।
पर्छ पर्छ, तिर्नै पर्छ।
बिहा गर्ने भनेर कहिले काहीँ जन्ती आउँछ भनेर बेहुलीको घरमा खाना पकाएर त जन्ती आउँदैन त कसैले तिर्दैन, अब तिर्छन् तपाईँलाई सञ्चालकले।
होइन, यो बेरी संस्था जसले नि बोनस दिन्छ नि अनि निक्लिने हो, त्यसमा त्यो बस्ने चाहिँ होइन, ट्याक्क निक्लिने, बेचेर निक्लिने हो कि।
बोनस कसैले दियो भने त्यो कम्पनी दाताले हान्ने हिँड्ने।
हो, सही भन्नु कमलले, हो एकदम ट्याक्क लात लाने निक्लिने हो कि कामै
5 पर्सेन्टभन्दा माथिको बोनस स्वीकार्य छैन। अब लगानी गर्दा आन्दोलन नारा त पनि राखौँ।
ल नमस्कार है विष्णु सर आउँदै हुनुहुन्छ, अब विष्णु सर माथि आउनु।
अनि कमललाई सम्धिको त्यो चार्टको बारेमा यसो भन्नु पर्यो।
सम्धि अहिले त्यो चार्ट देखाएर सम्धि अहिले त्यो चार्ट देखाएर मान्छे बोलाउँछ भने क्या अहिले घरबाट बाहिर निक्लिनु मिल्दैन, म बाहिर मान्छेले देखि कुटिहाल्छु भनेर भित्रै भन्न थाल्नुभयो, आउनु सोध्नुभयो।
होइन, विष्णु सर, दिपेन्द्र जो आए पनि मार्केट बढ्नेवाला छैन क्या अहिले। देशको अवस्थै ठिक छैन त। अनि तपाईँको हाम्रो आफ्नै हेर्नु नि त, तपाईँ घरको व्यवसाय आफ्नो हेर्नु, सिम्पल हेर्नु, आफ्नो जग्गा हेर्नु, बिके बिके छैन। तपाईँको घरको कोलगेट सोलगेट जुन
के घरमा घर के घर आफ्नै घर बेच्दैन?
हो, तपाईँले सही भन्नुभयो। हो, मैले बिक्रीमा राखेको अहिलेसम्म बिक्री भएको छैन मेरो। तपाईँले सही भन्नुभयो, तुलीखेल बिक्री गर्न खोजेको कसैले किनेनन्, तपाईँले सही।
ए बटुक, यति बेला त राम्रो कुरा गर, अझै टाइम छ त।
मैले टुथपेस्ट
विष्णु सर आउनुहुन्छ त।
नवराज,
मैले बिहान
होइन, कमललाई
नवराज दाजुलाई तान्नु न माथि,
होइन, मैले पनि
कमललाई
नवराज दाजुलाई माथि तान्नु।
बिहान होइन, मैले पनि बिहान टुथपेस्ट नभएर त्यो उसले दाँत माझेर आएँ।
मेरो प्यारो नवराज दाईलाई तान्नु न माथि प्लिज।
होइन, कमल कमललाई आएपछि कमल दाईको पारा हुन्छ कि, अनि त्यही हो नि, कमल दाईको पारा हुन्छ। हो, मैले पनि जग्गा बिक्रीमा राखेको तुरेको बिक्री भयो।
गोम्स दाजु, नवराज दाईलाई तान्नु न हौ गोम्स दाई।
ए नवाज सर आउनुभएको छ र?
मन्त्र सुन्नु पर्यो।
आए आए यिनी आए।
कमल सर, अब कमल सर त्यो के अरे शिवमको धुलो कतिको उड्छ अरे?
कित्ता घट्दैन यिनीहरूलाई कित्ता घट्दैन।
Welcome मेरो प्यारो नवराज दाई।
कमल सर, शिवमको धुलोको बारेमा केही भन्नु रे।
कित्ता चाहिँ घट्दैन है साथी हो। साय सम्पत्ति घट्ला, कित्ता चाहिँ।
कित्ता भनेकै सम्पत्ति हो त भास्कर सर।
नवराज भनेर नवराज अग्रवाल पो आइपुग्यो त। ए पुराणजी नमस्ते है। पुराण सर, पुराण सर नमस्ते। अनि ह्यान्जो भाइ यार, तिमी चाहिँ खतरा मान्छे रहेछ यार। नवराज सर बोलाउनु, नवराज सर र दिपेन्द्र सरसँगै बोलाइदिने यार। नवराज अग्रवाल माथि आउनुभयो त ल। ह्यान्जो भाइ,
ए नवराज दाई कहाँ आउनु भएको छैन नि?
नवराज अग्रवाल आउनुभएको छ उहाँ। तपाईँ त खतरा रहेछ यार।
ए नवराज अग्रवाल दाई,
एकैचोटि एकैचोटि नवराज, एकैचोटि अग्रवाल बोलाइदिने यार। यस्तो खतरा पो खतरा नि।
मेरो
यिनीहरू
भो त अघि तिमीलाई
गुरुलाई यसो, मेरो नवराज गुरुलाई यसरी बिल्ला नगर्नु है।
कित्ता घट्दैन यिनीहरू भन्ने फसाउनेवाला हुन् कि यिनीहरू सबै त्यही हुन् कि यिनीहरू एउटै झुन्ड हुन् यिनीहरू, झुन्ड हुन् कि यिनीहरू झुन्ड। यो झुन्डवालाले झुन्ड गर्छन्।
भास्कर सर, भास्कर सर,
अनि बटुकजी अनि बटुकजी तुरीखेल कहाँ? बटुकजी तुरीखेल कहिले बेच्नु राखे?
भास्कर दाजुलाई दुगुना दोब्री नै गरी दिन्छ है नवराज दाजुले त्यसो।
म केही डराउन्न कि यिनीहरूसित यार। ए के गर्छन् यिनीहरूले, के सक्ने के हो र गर्ने, यिनीहरू ब्लक गर्ने अरू के गर्छ।
ल आयो आयो है, ओरिजिनल आयो, ओरिजिनल आयो।
यो अति भयो नवराज दाई, यो चाहिँ अति भयो है।
भाग्नुहोस् भाग्नुहोस्। ए भास्कर सर भाग्नुहोस् भाग्नुहोस्, आयो है, ओरिजिनल आयो है, ओरिजिनल।
भास्कर सर, तपाईँलाई के भास्कर फिल्मको हिरो जस्तो लाग्छ कि क्या हो? त्यसो न।
ए ओरिजिनल नवराज सर आयो है, ओरिजिनल आयो है।
होइन,
भास्कर सर।
यिनीहरू झगडा गर्छन्, कहिले नौरा झगडा गर्छन्, कहिले अहिले आज हिजो बिहान यिनले गाली गरेको थिए उसलाई, तैँले मलाई तँ भनिस् के भनिस्, यस्ता यस्ता झुन्ड छोडिदियो उता। अनि दिपेन्द्रले ऊ घट्दैन भन्छ, झुन्डै झगडा गरेको थिए।
ए दाइ, साथै नवराज सर आउनुभयो है दाइ, भास्कर सर।
जे भयो नि मार्केट
ए सर,
भास्कर सर भयो भयो अब भयो।
घट्दैन।
साथै नवराज सर आउनुभयो है फेरि।
यिनीहरूलाई पुग्यो यति भएपछि। ल यति ए त्यस्ता नेवराज फराज केही मतलब हुने कि
ऊ ल हेर, नवराज सरले फेरि देला है फेरि।
मलाई म सत्य बोल्न केही डराउन्न कि म।
पक्नु पक्नु, भयो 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 भयो।
यिनीहरू झुन्डहरूले सब बिगारे कि मार्केट।
ल ल। ए पुराण सर नमस्ते है। पुराण सर,
परिवर्तन सर आउनु फेरि, परिवर्तन सर आउँदै हुनुहुन्छ है फेरि।
हाम्रो पुराण सरको बोली सुनौ न, पुराण सरको अनि बोली पनि एकदम मिठो छ है हाम्रो। हेलो पुराण सर।
आज त्रिकालदर्शीको आवाज सुन्ने के बटुक?
होइन, होइन, हाम्रो पुराणजीको पनि सुन्दा हुन्छ है, उहाँको पनि एकदम बोली मिठो छ।
त्रिकालदर्शीको डिपी हेर न।
बटुक दा घरको मालिक चाहिँ कहाँ हरायो हौ?
उहाँ नि भेटरान।
घडी महाराज त्यहाँ त्यो अस्ति लगेको थिएँ, त्यो गाडी सफा गर्नेतिर बसिरहेको रहेछ नि त। छ्यास छ्यास पानी हाल्दै बसिरहेको रहेछ नि त। कसको मोबाइल भेटेर त्यो क्लब हाउस आएर रहेछ खाने पनि अब त्यस्तै हो।
ए बटुक यार तिमी
हो, कसको मोबाइल भेटेर यो क्लब हाउस आएर रहेछ।
छोड्दैन, पायो
त्यहाँ गाडी सफा गरेर रहेछ कि त्यो गाडीमा छ्यास छ्यास हान्नु।
पायो भने छोड्दैन के तिमी नै।
तपाईँहरूले हाम्रो विष्णु गुरुलाई चाहिँ यस्तो इग्नोर गरेर तल अडियन्स प्यानलमा राख्नु नहुने थियो है।
ए पुराण सर,
मैले इन्भाइट गरेको छु उहाँलाई।
कसलाई सर?
ए विष्णु गुरु, विष्णु सर मेरो टेक्निकलको गुरु हुनुहुन्छ उहाँ चाहिँ।
ए विष्णु सरलाई त। ए विष्णु सर अँ।
वास्तवमा विष्णु सर मेरो टेक्निकलको गुरु हो। नवराज, ए नवराज दाजु भन्नुभएछ, दिपेन्द्र दाजु चाहिँ मेरो इन्डिकेटर हो, ह्युमन इन्डिकेटर हुनुहुन्छ दिपेन्द्र दाजु होइन।
ए विष्णु सर।
अनि मेरो
ल है, हामी सर विष्णु सरलाई बोलाउँ न।
हामीलाई पनि उटै बनाएछन् नि।
हामी सर
होइन,
हामीलाई राम्रो बनाउँछु नाममा ऊँट बनाएछन्।
मैले खास दाजुहरूलाई रेस्पेक्ट गर्नुको रिजन छ कि तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस् न। विष्णु सर मेरो टिएको गुरु, दिपेन्द्र सर मेरो ह्युमन इन्डिकेटर हो होइन।
त्यही त, सबै मिलाउँदाखेरि, सबै मिलाउँदा राम्रो राम्रो खोज्दाखेरि ऊँट बनाएको थियो अरे, त्यस्तै हामीलाई ऊँट बनाइदिएछन् जम्मै मिलेर।
सबैभन्दा त यिनीहरू सबै यो एमाले, काङ्ग्रेस, माओवादी सबै मिलेर यो सरकार बनाएको नि, यस्तै हुन् यिनीहरू सबै मिल्छन्,
अब तपाईँहरूले जे भने पनि भयो होइन, तर
ए होइन भास्कर सर, एकैछिन भास्कर सर साँच्चै विष्णु सर आउनुहुन्छ भने उहाँलाई welcome गरौँ न।
राति एउटा दारू खान्छन्, सब एउटै हुन् यिनीहरू, झगडा गरेर यस्तो गर्ने अनि लुट्ने जनतालाई, सबै एउटै हुन् यिनीहरू।
ल विष्णु सर, ह्यान्ज भाइ, हाम्रो विष्णु सरलाई तान्नु न।
मैले विष्णु सरलाई बोलाएको वास्तवमा विष्णु सरको टेक्निकल एकदम राम्रो हो कि, तर तपाईँहरूले बुझ्न नखोजेको मात्र हो होइन।
ए हुन्छ हुन्छ। ए
अनि नवराज दाईको फन्डामेन्टल बुझाइ राम्रो हो होइन,
ए सबै नबनाउनु यार, हामी पनि बुझ्छौँ नि यार कुरा त यार। हामी पनि
तर हाम्रो दिपेन्द्र दाजु चाहिँ म इन्डिकेटर हो भन्छु है। उहाँले जियुएफएल भन्दै गर्दाखेरि अरू फाइनेन्समा राम्रो भएको थियो है।
त्यो इन्डिकेटर भनेको एउटा त्यो एउटा झिल्कालाई इन्डिकेटर मान्ने काम नगर न। ए ह्यान्ज भाइ, एउटा झिल्का आउँछ जान्छ कि, त्यो झिल्का बल्छ बल्छ बल्छ।
दाजु अब खै भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, मेरो कथा बुझ्नेलाई सरासरी आइजाला।
होइन, हाम्रो विष्णु सरलाई बोलाउनु न। ह्यान्ज भाइ, तपाईँ मोड पनि हुनुहुन्छ।
प्रकाश दाजुलाई चाहिँ
ह्यान्ज भाइ।
यस्तो हो कि गुरु बोलाएर कथा सुन्नुहुन्न, कथा सुनेपछि अनि गुरु गइसकेपछि गाली गरेपछि त्यो कथा पुरै पाप लाग्छ।
मैले यसो केही तारिफ गरिनँ भनेर मलाई हेर्नुहोस्,
हराउनु कि गाली नगर्ने भए बोलाउनु, गाली नगर्ने भए बोलाउनु, गाली गर्ने भए नबोलाउनु।
विष्णु सरले यस्तो छ कि, तर कति भन्ने कि अब तपाईँहरू बुझ्ने स्टेट अफ माइन्डमै हुनुहुन्न अहिले।
ए त्यस्तो नभन न, हामी बुझ्छौँ नि, मजाले बुझ्छौँ।
सुन्दर छ कि, सुन्दर सुन्दर राम्रो छ।
राम्रो छ विष्णु। अब बटुक दाइ के छ हौ खबर? धेरै पछि आउनुभयो तपाईँ पनि।
म त भर्खर भर्खर त्यहाँ मोबाइल बेचेर अर्को त्यो सिम किनेर बल्ल आएको म। त्यो विष्णु सरलाई बोलाउ न हे ह्यान्ज भाइ।
व्यस्त हुनुहुन्छ अरे, मलाई ब्याक च्यानलमा उता मेसेज गर्नु।
अनि ह्यान्ज भाइ, हाम्रो लक्ष्मी दाईको त्यो चार्टको बारेमा के छ कमेन्ट?
यो कराली तपाईँले भन्नु न आफैले, तपाईँले पनि जान्नु होला नि, तपाईँले भन्नु।
लक्ष्मी दाइले त मास्टर गरिसक्नुभयो नि हौ, त्यति बुझ्नु।
करालीजी तपाईँले आफै भन्नु त।
होइन, ह्यान्जो सर त हाम्रो चार्टकोमा चाहिँ मास्टर्स हो होइन। सधैँ अब लक्ष्मी दाईलाई अलिकति त्यो गर्नुहुन्छ, उहाँले राख्नुभएको चार्टमा भएको पोजिटिभ कुराहरू यसो, नेगेटिभ कुराहरू यस्तो हो भनेर यसो भनिदिनु पर्यो नि त सर। त्यो भएपछि लक्ष्मी दाईले पनि त्यो अनुसारले चार्टलाई मोडिफाई गर्नुहुन्छ। ह्यान्जो सर त अनि यो
होइन, मोडिफाई गर्नु पर्दैन, उहाँको आफ्नै बुझाइ हो, एकदम राम्रो छ, धेरै राम्रो छ। यो विगत 2-3 वर्षमा दाजुले धेरै प्रगति गर्नुभएको छ होइन। उहाँ पनि एकदम ट्रेडिसनल इन्भेस्टर्स ट्रेडर एउटा माइन्डसेटबाट चाहिँ उहाँले एकदम ओपनली होइन, यो जुन एउटा टेक्निकल एनालिसिस भन्ने कुरा नयाँ नौलो कुरालाई चाहिँ एकदम आफूले एउटा च्यालेन्जको रूपमा सिक्दै जानुभयो र यो विगत 1-2 वर्षमा राम्रो प्रगति गर्नुभएको छ है। यति चाहिँ मैले भने त।
त्यसो भए ह्यान्जो सर, अब आउने बुलमा चाहिँ लक्ष्मी सरले चाहिँ त्यो पेट भर्सन सुरु गर्न सक्नुहुन्छ त्यसो भए?
होइन, पेड भर्जनको लागि त दाइलाई निकै लाग्छ होला होइन, तर
उहाँको त्यो विज्ञता देखेर। ए अर्को बुल, यो बुलमा हुँदैन सर?
होइन, यो बुलमा त दाजुको पहिलो रिजल्ट हुन्छ होइन, तर लक्ष्मी दाईको पेड भर्जन गरे पनि फरक पर्दैन, धेरै राम्रो गर्नुहुन्छ।
ए
होइन, दाईको यी धर्कीहरूको भन्दा अच्छा के हो भने दाईको अनुभवको भोगाइ छ के, दाईले मजाले दिन सक्नुहुन्छ है।
त्यही त।
यो पेट भर्दैन फेरि यो धर्काको भन्दा नि अरू अरू कुराकोदेखि लिएर दाइले मजाले मोटिभेट गरेर मजाले एउटा क्लास चलाउन चाहिँ सक्नुहुन्छ है फेरि। यो चाहिँ म सत्य हो।
त्यही त, सबैले अब पेट भर्छ रहेछ। लक्ष्मी दाईले त्यतिका अनुभव भएको दाई भयो होइन हाम्रो, उहाँहरू पनि त टेक्निकली अहिले साउन्ड पनि भयो हुनुहुन्छ भनेर अब हेन्जोजीले भन्नुभएपछि त उहाँले पनि त एउटा
दाइले टेक्निकल होइन करेलजी, दाइले अनुभवको सेयर गर्न सक्नुहुन्छ। जस्तो हाम्रो के अरे यो
अनुभव प्लस अहिले टेक्निकली पनि उहाँ साउन्ड हुनु भइसक्यो नि त। ह्यान्जो सरले भनिसक्नु भयो, उहाँले जुन चार्ट प्रयोग गर्नुभएको छ त्यो एकदम
होइन, हाम्रो के अरे, हाम्रो एनआइसी एसियावाला दाइ के अरे उता पूर्वका के?
सुभाष भट्टराई।
अँ, सुभाष भट्टराई जस्तो अनुभव कुरा गर्नुहुन्छ नि, त्यस्तो चाहिँ दाइले दिन सक्नुहुन्छ है। यो चाहिँ यो टेक्निकल सेक्निकल धर्का सर्का होइन, दाइले चाहिँ मैले यस्तो गरेँ। धेरै टेन्सन लियो भने आयु घट्छ, त्यही हो।
खोइ आज यो क्लब हाउसमा कहाँ कहाँ झगडा भइरहेको छ, यसो सुन्नु जानु पर्यो कि कस्तो शान्त भएको कि हुनु पर्यो जस्तो लाग्यो। कहाँ कहाँ छ, केही भइरहेको छ कि छैन?
तपाईँको गालामा झ्याम्म हाने जहिले झगडा भइहाल्छ नि।
खोइ छैन त आज रमिता यार। ए रमिता दाइ भएन रमिता आज त।
रमिता दाइ।
त्यो एउटा सूचना मैले पाएको थिएँ, त्यो रिपब्लिका त्यो नागरिक न्युज नबुझेर त्यो स्टाफहरूलाई तलब दिन नपुग्ने भयो भन्ने थियो, त्यो साँचो हो दाइ?
के गर्ने भयो अरे?
तलब दिन नसक्ने भयो भन्दै थियो रिपब्लिकाले।
ए, दिन्छ दिन्छ, रिपब्लिकन नदिएर नेप्सेले दिन्छ त, हितबहादुर बडुले दिन्छ त।
बटुकले चाटेको।
होइन कमल सर, पुसदेखि बाँकी छ भनिदिनु न।
कमल दाइलाई त्यो भनेको एकैचोटि आउनुभयो। कमल दाइ यसो बोल्नु दाइ यार, तरी हामी सुन्छौँ कि म बोल्दै बोल्नु। कमल दाइ तपाईँको कुरा सुन्ने हो।
आजको हिरो बटुक सर हो है।
आज इन्ट्री भए बटुकजी बोल्नु दिनु पर्यो, बटुकलाई स्वतन्त्र रूपमा बोल्नु दिनु, आज विरोध नगर्नु।
ल मैले बटुकलाई चाहिँ हाम्रो मोड पनि दिएँ, अब सरले चलाउनुहुन्छ मस्त।
नदिनु मलाई आउँदैन, मैले कमल दाइलाई त्यो एनआर भनेको अनि
यो बटुक सरलाई नदिनु, यो रिमुभ बढी हान्छन् यो बटुक सरले, बढी रिमुभ हान्छन् मान्छेलाई।
खै त आज अनि दिग्गज दिग्गज मान्छेहरू कोही पनि आउनु भएन जस्तो छ।
उता बन्टुले क्लास लिइरहेछ, उता पल्लोमा बन्टुले क्लास लिइरहेछ। आखिर लास्टमा चाहिने मान्छे भनेको बन्टु नै हो क्या हो?
न बन्टुसित पनि कुरा गरियो, ठिकै हो। बन्टुको कुरा पनि आफ्नो हिसाबले ठिकै छ, उसले एनालाइसिस यताउता जानेको, किनकि अस्ति एउटा आइएफआरएसको पनि ऊ अकाउन्टिङहरू जम्मै भन्दै थियो क्या, त्यही भएरको हुनाले खै अलिअलि अब
बन्टुलाई बोलाऊँ न।
ए सर,
होइन, बन्टुको धेरै
राम्रै छ, ठिकै छ बन्टुको पनि, उसकै
ए सर
नलेज छ,
पछि लाग्नुपर्ने
त्यो
धेरै नलेज छ।
भन्ने पनि होइन।
यता सुन्नु नि सर, त्यो कुनै
बन्टुको नलेज धेरै छ, तर चाहिँ फरक पर्ने नलेज अनि
पनि कम्पनीको पब्लिक डाटामा त्यो अनुसार एनालाइसिस गर्ने क्षमता यो क्लब हाउसमा भएको 2-3 वर्षदेखि भएकोसँग छ के।
होइन, हामीसित भन्दा नि अझ बन्टुसित अलि धेरै छ है, त्यो
होइन होइन,
ए
मान्न
त्यो के अरे उसले
बन्टुले यति कुरा सुन्दो रहेछ, बन्टुले यति कुरा सुन्दो रहेछ कि हामीले कटप्पा भनेको अहिले कटप्पा फोटो लिएर हिँडेको ल हेर्नुहोस्, सबै सुनेर भएको रहेछ।
होइन, यस्तो हो अब
कटप्पा कटप्पाकै हो।
साथीहरू मजाक गर्ने धेरै रहेछन् कि क्लब हाउसमा, तर पनि अब अस्ति त्यो रेभेन्यू रिकग्निसनको कुराहरू एनएफ के अरे IFRS 12 IFRS 15 को कुराहरू गरेको थियो कि बन्टुले, ठिकै हो, उसले थाहा नभइकन त्यो बोलेको होइन, ठिकै छ, उसकै पछि लाएर हिँड्नु पनि कुरा होइन।
ए सर, घुमन्त सरलाई सोध्नु न, उहाँहरूले विराटनगर भयो भने विराटनगर जुम गरेर त्यो गर्छन्, त्यो डाटाहरू त्यो पब्लिस भएको हुन्छ, त्यसैलाई स्टडी गरेर उसले भन्ने हो।
तर
तर हामी पनि अब के सिओलाईमा आज फसिहाल्यो, अब के गर्ने खै।
उसित छ त्यो क्षमता, हामी छैन भन्नु न सिधै आफ्नो ऊ गल्ती स्वीकार गर्नुपर्छ।
ए हामीसँग पनि छ क्षमता कि। ए तपाईँ के भन्छ नि होइन, एउटा रेस्पोन्सिबिलिटी लिएर कुनै एउटा फिल्डमा छिर्नुहोस् र विदाउट रेस्पोन्सिबिलिटी एउटा फिल्डमा छिर्नुहोस्, तपाईँको बानी व्यवहार भनेको फरक हुन्छ कि। एउटा दायित्व लिएर छिर्ने र दायित्वविहीन भएर चाहिँ कुनै एउटा फिल्डमा छिर्ने भनेको फरक त्यो हुन्छ कि सर। त्यस्तो विधि भनेको त्यो नर्मल कुरा हो होइन।
तपाईँको दायित्व लियो भनेर गलत कुरोलाई गर्ने अनि त्यो त हुन्न, सत्य त सत्य चाहिँ हो नि त।
सत्य हामीलाई पनि थाहा छ नि सर।
अब दिग्गजहरूले भन्नुहुन्छ त मार्केट के
अहिले त अब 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 अब
आउँछ न के हुन्छ, कस्तो अत्यास लाग्दो भयो त।
अत्यास त लागेको छैन। हाम्रो कमल दाई हुनुहुन्छ, कमल दाईले अत्यास सबै मेटाउनुहुन्छ। हाम्रो कमल दाई भएपछि भइहाल्यो नि। अनि बिहान हाम्रो नेपाली सर भइहाल्नुहुन्छ, उहाँको त्यो एक घन्टाको समाचार वाचन, त्यसमाथि उहाँको समाचारको टिप्पणी।
एउटा गीत याद आयो क्या मलाई। आज र मैले भात र खायो पिउन त गाभाको, के माया लाउँथ्यौ तिमीले मलाई म जस्ता जाभाको भने।
दामी छ है, दामी छ सर, वाह वाह। ल अरू पनि जाओस् सर, अरूहरू पनि जाओस्।
अरू त
यो गीत फेरि गाउनु त मलाई दामी लागेर म माथि फेरि वान्स मोर भन्न आएको।
अरू त युट्युबबाट सुनाइन्थ्यो, जान्दिनँ।
तर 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 एकैछिन है भास्कर सर, एकैछिन चापागाई सरले।
हुन्छ हुन्छ दाइ, युट्युबमा त हाम्रो यो आइहाल्छ नि अहिले भर्खरै त्यो त।
ए चापागाई सर,
तपाईँ आफ्नो है। हजुर।
तर त तपाईँले मैले तानेको, तपाईँले मलाई गाली नगर्नु, तिम्रो रुम हो तेरो रुम हो भनेर चाहिँ गाली नगर्नु है सर हामीलाई चाहिँ।
ए हाम्रो तपाईँको सर चाहिँ अलि उग्रै हुनुहुन्छ क्या।
कहिले काहीँ दिमाग खराब भएको हुन्छ, त्यही बेला साथीहरू झगडा गर्न खोज्छन्, अनि के गर्नु।
तिम्रो रुम हो, तिम्रो गर्नु।
आफै उहाँ उत्तानो परेको, आफै उहाँ रिक्स लिँदाखेरि उत्तानो परेको हुन्छ, दिमाग खराब भएको हुन्छ, मासतिर आएर आनन्दको यो सेयर मार्केटभन्दा बाहिरको कुरा गरौँ भनेर आयो, उल्टै गाली, उल्टै के अरे गाली गर्न थाल्छन्, अनि दिमागले कामै गर्दैन, अनि झगडा भइहाल्छ नि।
त्यही त अनि तपाईँको
अहिले चाहिँ नगर्नु भास्कर सर,
आज छैन, कुल थियो आज।
यो गीत फेरि
आज कुल थियो।
चापागाई सर आज चाहिँ नगर्नु है।
कस्तो गङ्गा ल्याउनु गीत गाउनु
आज बरु हाम्रो भास्कर सरको गीत सुनौँ मजाले ल।
ल ल ल ल ल ओके।
चापागाई सर तपाईँ पनि गाउनुहोस्।
मेरो स्वर यस्तो छ, मेरो के अरे कस्तो आवाज सुन्नु न यार।
है।
मैले जानेको त्यो एउटा गीत हो माथि माथि सँगै सैलुङ्गेमा, त्यो गीत डुप्पर फलप भयो।
ए भयो भयो सर, भयो। अरू पनि छ कि?
त्यो गीत डुप्पर फलप भयो अहिले।
म लगाइदिन्छु त्यसो भएर यो गीत।
खास त गीत त सुपर होइन होइन, रियलिटी आफ्नो आवाजमा गाउनु न यार।
गाउनु। होइन, आज र मैले भात र खायो पिउन त गाभाको। सुन्नु न।
भास्कर सर साउन्ड आएन।
आएन, साउन्ड आएन।
आएन सर अहिले।
हो र, हो र, होला। राम्रो छ गीत, राम्रो छ, सुन्नु एकचोटि।
भास्कर सर गीत राम्रो छ तर साउन्ड आएन। चापागाई सरले फेरि एकचोटि मोडरेट गर्नु न उहाँलाई। हाम्रो भास्कर सरसँगको मिठो गीत ल।
हजुर।
त्यो अहिलेको गीत गाउनु न यार, के अरे त्यो झलकमान गर्दा गन्धर्वको गीत होइन र त्यो अहिले हो, त्यही गाउनु न, ठिक छ त।
कहाँ आउन्न त्यो
लम्पसार ढोगरे लम्पसार।
त्यो शब्द यसो अगाडि मन परेको शब्द गाउने हो।
ए दाजु खै तपाईँको कहाँ छ? हविकर सर, लम्प सर साष्टाङ्ग दण्डवत गरे है।
अनि सबै कुरा आउन्न क्या। हजुर।
हाम्रो हविकर सरलाई भनेको लम्प सर साष्टाङ्ग दण्डवत गरे। खोइ हात कति उता रहेछ त, बाफ्रे बाफ, के भएको यो?
हाम्रो अरुण सरको के भएको यो हविगत?
पुरै रिसाएको रिसाएको म रिसाएको।
रिसाएको?
ए अरुण सर आए।
ए भाउजूले
अरुण सर आए।
अर्को रुममा पठाउनु भयो क्या हो तपाईँलाई?
सेयर
बरन्डा बास भयो क्या हो तपाईँको?
सेयर लगानीकर्ताको सबको श्रीमतीले चाहिँ डिभोर्स दिने अरे, अब के गर्ने हो?
हँ? अरुण सर, तपाईँलाई त्यो भाउजूले त्यो बरन्डा बास गरेर गराइदिनु भएर तपाईँ रिसाउनु भएको हो र? बाफ्रे बाफ, नेप्से त डेन्जर रहेछ त। कतिजना रहेछ त बरन्डा बास भएको यो नेप्सेमा?
बरन्डा अहिलेसम्म चाहिँ बरन्डै छ। अब 1800 भन्दा तल चाहिँ फेरि आँगन हुन्छ फेरि।
हाम्रो अरुण सरले राशिफल सुनाउनुहुन्छ बिहान, अनि ए धनु राशि आज बढ्छ भन्नुहुन्छ यार, झन् घट्छ यार, के गर्ने होला अरुण सर?
डिस्क्लेमर, राशिफल सुनेर कुनै पनि सेयर कारोबार नगर्नुहोला।
अनि हाम्रो हविगत सरलाई हेर्नुहोस् होला, सेयर मार्केटमा लगानी गर्ने बेला हविगत उहाँको जस्तो हुन सक्छ, बरन्डा बास हुन सक्छ। त्यही भएर सोच विचार गरेर सेयर बजारमा लगानी गर्नु होला।
के सुनेर गर्ने होला त हाम्रो अरुण सर?
कसरो ज्यूहरू, लाटो कसरो ज्यूहरू, के छ खबर?
ल भन्नु त, कसलाई सुनेर गर्ने, के सुनेर
ल हेर्नु,
रातभरि जागरण बसेर भजन गाउँदै
गर्ने भन्नु पर्यो के?
हाम्रो परिवर्तन सर पनि त्यहाँ के हुनुभयो, सेयर मार्केटमा गएर अहिले विश्वामित्र हुनुभएको छ।
हो।
एकजना हविगत हुनुहुन्छ, उहाँ बरन्डामा सुत्दै हुनुहुन्छ। एकजना परिवर्तन सर चाहिँ जोगी हुनुभएको छ। सेयर मार्केटमा लगानी गर्नु चाहिँ घातक।
विश्वामित्र होइन, वाल्मिकी हो बटुकजी, वाल्मिकी।
जे भए पनि हाम्रो अरुण सरलाई चाहिँ बरन्डा बास गराइयो
भोलि बजार बढेन भने सब सेयर बेचेर फेरि चाहिँ
मार्केट।
अर्को जुनीमा यो क्लब हाउसमा रातारात हक्का निन्जा जम्मै लाटो कसरो हुने भए है, विचार गर्नुहोस्।
पोर्टफोलियो खाली गरिदिनु।
अनि परिवर्तन सर
हुन्छ, बजार घट्यो भने छ, बजार घटेको होइन,
अनि लाटा कसरी आएको राम्रो कि स्याल कराएको राम्रो त रातभरि?
बजार घटेको होइन, बजार बढेको। बढ्नलाई चाहिँ
स्याल कराएको पनि राम्रो होइन, ठगरवाल कराएको पनि राम्रो होइन, हाम्रो आर्थिक अवस्था बढेको राम्रो।
बजार हो, पैसा हुनेले लगानी गर्ने हो। गराउनुहुन्छ अनि त्यहाँबाट चाहिँ माथि टुप्पा टुप्पा 2200मा किन्यो अनि 1800सम्म रातभरि हक्कान्यो। अब अहिले किनेर चाहिँ आनन्दसँग सुत्ने अनि 2200 हुँदा बेचेर खाखा गर्ने।
अनि यहाँ त परेन सर 5000 6000को टार्गेट देखान् भनेपछि 2200 1800मा के भुलेको त अनि फेरि टार्गेट धेरै लामो हो त।
तपाईँहरू अब यसो अब खेलो फड्को गर्ने 72 घन्टे लाग्छ भने नि अब हामी यहीँ सुत्ने गोही जस्तो भएर आनन्दसँग सुत्नेलाई त के भएर 5000 6000 कुरो भइगयो नि।
यो हाम्रो लगानीकर्ताको सङ्गठनले गर्ने भने आन्दोलन चाहिँ कता पुग्यो होला, कसलाई थाहा होला।
नेतृत्वमा हामीले 1001 मूल समारोह समिति गठन गरेका थियौँ आन्दोलनको लागि। कहाँ पुग्यो तपाईँको चन्दा सन्दा उठाउने जिम्मा तपाईँलाई थियो, कति उठ्यो ल भन्नुहोस्।
त्यही त, खोइ मैले पैसा धेरै उठाएको थिएँ, मैले चन्दा लिने मान्छे आएन।
एकजना नपुगेर त्यो कम्प्लिट भएको छैन परिवर्तन सर, एकजना बाँकी छ।
त्यो क्युआर कोड हालिदिनुहुन्छ हाम्रो अरुणजीले, क्युआर कोड हालिदिनुहुन्छ, त्यसमा हालिदिनुहोस् उठ्या जति पैसा।
खोइ मैले दिने मान्छे पाइनँ, नत्र म दिने भनेर आएको नि
क्युआरमा त अरुणजी तपाईँको क्युआर त्यहाँ पोस्ट दिनुहोस् त।
हाम्रो अविनाशजी
होइन परिवर्तन दाइ, यस्तो हो, अरुण सरलाई उहाँ भाउजूले चाहिँ के भन्छ नि यता बाल्कनी पास गराइदिनु भएको छ। उहाँ एकदम हविगत हेर्नु उहाँको नेप्से घटेर उहाँलाई।
म त 5% खानाको लागि मात्रै राख्छु है क्युआर।
होइन, हाम्रो अरुणजी चाहिँ एकदम सच्चा मनको हो। उहाँले हाल्नुभयो क्युआर कोड, हामीले पैसा हालिदियो, त्यो छुट्टै कुरा हो। तर चाहिँ उहाँ सच्चा मनको हो, अरुण भाइ पनि सही हो। तर चाहिँ मार्केट बढेन के, मार्केट बढ्दैन के यार साथीभाइ, कहाँ त्यसरी बढ्छ यार मार्केट। तपाईँको देशको अवस्था, तपाईँको आर्थिक उन्नतिदेखि लिएर घरकै तपाईँ आफ्नो हेर्नु न यार, घरको अनि के यता व्यापार जे गर्नुहुन्छ त्यसमा राम्रो प्रोग्रेस भयो भने सबै राम्रो हुने हो के अरे, कहाँ भएकै छैन त्यत्तिकै कहाँबाट हुन्छ यार।
कर्मचारीले के महिनै पछि तलब पाएको छैन?
त्यो छुट्टै कुरा हो त्यो त।
त्यो छुट्टै कुरा हो राहुलजी,
म्याक्सिमम ब्याङ्कका कर्मचारीहरूले सेयर किनेका छैनन्।
त्यो छुट्टै कुरा हो के।
विदेशबाट चाहिने मान्छेहरूले चाहिँ टन्न कमाएर चाहिँ सेयर किनेका छैनन्।
त्यो छ।
बजार नबढ्नुको कारण केही पनि होइन। बजार नबढ्नुको कारण भनेको चाहिँ अहिले सेयरका किताहरू चाहिँ नेपालकै चाहिँ नि ब्याङ्कका कर्मचारीहरूसँग, विदेशमा बस्ने नेपालीहरूसँग चाहिँ किता बाँडिए, उनीहरूले पाएनन् हेर्नुहोस् सस्तो सस्तोमा, नपाएपछि बढाउन सकेनन् हेर्नुहोस्। अलिकति बढाउँछन् विदेशीहरूले फ्याँकिदिइहाल्छन्, अलिकति बढाउँछन् विदेशीहरूले फ्याँकिदिइहाल्छन्। किता चाहियो भने माथि माथि नै किन्नुपर्ने अवस्था आयो।
योभन्दा कति सस्ता पाउने कति सस्ता पाउने ल भन्नुहोस्।
के अब मान्छेहरू चाहिँ सबै बन्टुको लाइनमा आयो क्या हो, लाइन मार्केट घटे पछाडि त।
यसो 100 रुपियाँमा ब्याङ्क, यसो 100 रुपियाँमा ब्याङ्क किन्न पाए,
रुममा त बन्टु दिइरहेछ, सबलाई गाली गरिरहेछ बन्टुले।
100मा ब्याङ्क किन्न पाए, 50देखि 80मा चाहिँ हाइड्रो फाइनेन्सहरू किन्न पाए अनि बजार बढ्छ।
अनि बन्टुले भनेको सही हो।
अहिले चाहिँ 500मा हाइड्रो किनेर फाइनेन्स किनेर कसले बढाउने बजार? कहाँ लगेर छोड्ने? कुनै कम्पनी चाहिँ सर्किटको सर्किट हानेर चाहिँ माथि टुप्पामा पुग्छ, भरे बाहिर एउटा पनि आउँदैन, फेरि सर्किटको सर्किट हानेर तल पुग्छ हेर्नुहोस्। केही फाइदा भयो? बेच्न पाइँदैन, सर्किट हानेर किन्न पाइँदैन। त्यो नेप्से तपाईँको अस्ति 6%ले चाहिँ नेप्से नै हल्ट हुँदाखेरि कसैले किनबेच गर्नु पायो त त्यहाँ? कसैको अर्डर पनि त्यहाँनिर भएन, न बेच्नेले बेच्न पाए न किन्नेले किन्न पाए। कुरो त्यो हो हेर्नुहोस्। र भोलि चाहिँ बजार बढ्नै पर्छ कुनै पनि हालतमा, यसरी घट्नु हुँदैन हेर्नुहोस् दैनिक रूपमा बजार।
होइन, ठिक छ। हेड एन्ड सोल्डर प्याटर्न बनाइरहेको छ के अरे। मार्केट 1930सम्म आउँदा पनि केही फरक पर्दैन, 30-20सम्म आउँदा पनि हामी त्यहीँ हुन्छौँ, केही फरक पर्दैन।
त्यस्ता 30-20 छोडिदिनुहोस्। मान्छेहरूले चाहिँ नि सेयर लोन लिएर सेयर किनेका छन्, बढेन भने त्यो लोनको किस्ता त तिर्नुपर्ने अवस्थामा चाहिँ गाह्रो गाह्रो पाऱ्यो भने चाहिँ बजार चाहिँ नि थामेर पनि थामिसकिँदैन है, विचार गर्नुहोस्।
अनि अरुण दाई,
तपाईँ अब हविगत भएर हिँडेको हविगत। ए भगवान्।
नरसिम्हा नरसिम्हा।
हे जे नाम राखे नि केही फरक पर्दैन, खल्ली बल्ली हुँदै हिँड्ने।
घुमन सर,
हजुर।
उहाँको भाउजूको नम्बर फोन गरेर गरिदिनु पर्यो यार। अरुण सरलाई त त्यहाँ बालकुनी बास गराइदियो अरे सेयर घटेकोले। उहाँ त्यही भएर हविगत अनि त्यसपछि रुद्र रूपमा आउनु भएको छ। बरु त्यो सिरक दस्न सक्छ नि सर त्यहाँ दस बालकुनीतिर अरुण सर?
छ छ छ।
छ, ठिक छ, त्यसो भए भइहाल्यो नि। अनि त्यहाँ हुरी बतास आयो कि आएन?
काठमाडौँतिर भण्डारी।
हुरी बतास।
हावा चलेको चलै छ, 2-3 दिनदेखि कन्टिन्यू हावा चलेको चलै छ।
होइन, काठमाडौँमा त हुरी बतास आयो सर।
त्यसैको तालमा उड्ला नि फेरि।
बतास आयो कि बतास आयो?
म त सर एकचोटि भनिदिनु पर्यो उहाँलाई, अब सम्झाउनु पर्यो।
बतास आयो बतास।
होइन, अचेल यो के भएको, सबै सबै फोटो सबै कसैको टाउको कसैको घाँटीमा, कसैको कपाल कसैको टाउकोमा, यो के भएको यो सबै फोटोहरू? आदि आदि अग्रवाल, आदि चाहिँ नि नवराज, आदि चाहिँ नि प्रकाश पन्त, आदि सिप्रोको पनि टाउको, सिप्रोको टाउको, सिप्रोको अनुहार प्रकाश पन्तको टाउकोमा हाल्दैछन् हेर्नुहोस्।
आधा सिप्रो पनि छ।
के आहा के आहा अहिले।
के नेप्सेको ताल भएको छ सबको दिमागमा।
यो आतङ्क सुरु गरेको चाहिँ त्यो मन्त्रीले हो है। यो आतङ्क सुरु गरेको चाहिँ त्यो विष्णु बस्याल र दिपेन्द्र सरको चाहिँ सुरु गरेको हो उसले।
धन्न धन्न मेरो फोटो चाहिँ भेटेनछन् जनताहरूले।
भोलि आइपुग्छ सर।
तपाईँ विदेश जाने लाइनमा हो अब।
अहिलेसम्म सिप्रोको पनि खोइ मेरो छैन मेरो छैन भन्दै थियो, अनि सिप्रोको पनि आइपुगेको थियो। त्यस्तै तपाईँको पनि भोलि आइपुग्छ दाइ।
उल्गुरु आउनु, माथि आउनु, उल्गुरु
विल्जी आयो,
यी फेकेहरूले चाहिँ नि
छोडेर आयो
विल्जी आयो, विल्जीलाई तान्नु।
फेकेहरूले बदनाम गर्छन् भनेर मैले आफ्नो रियल फेसबुकमा पनि आफ्नो फोटोहरू हाल्नै छोडेको छु मैले।
यो सर्वोत्तमको ढुटो कहाँ पुग्यो?
पहिला पहिला त अलिअलि हाल्थेँ।
विल्जीलाई तान्नु अनि सर्वोत्तमको ढुटो कहाँ पुग्यो हेरौँ यसो।
यो क्लब हाउस छोडेपछि चाहिँ फेसबुकमा फोटो हाल्नुपर्ने अवस्था आएन। क्लब हाउसमा हुन्जेलसम्म चाहिँ फेकेहरूले हैरान बनाउने भयो हेर्नुहोस्।
त्यो कुनै बेला फोटो स्क्रिनसट हाल्दा हुन्छ, कुन बेला आउँछ थाहा भन्न सकिँदैन है अरुण चाहिँ।
साला यो नेप्से के भयो, कहिले जिन्दगीमै नबढ्ने हो साला। 2-3 वर्षदेखि दारी जुङ्गा कपाल फुलिसक्यो, सम्पत्ति सबै सिद्धिसक्यो, त्यो पनि नेप्से कहिल्यै बढेन कहिल्यै बढेन, खतम पारेर हेर्नुहोस् नेप्सेले
मैले भनेको थिएँ नि सर, 1900देखि
जिन्दगीमै नबढ्ने भयो। ब्याङ्किङ सेक्टर अझै पनि नयाँ लो बनाउँदै गइरहेको छ हेर्नुहोस्। अब यो कहाँ गएर रोकिन्छ पनि थाहा छैन, अझै नयाँ लो बनाइरहेको छ।
अमूल्य अग्रवाल के अरे अग्रवाल भन्दा चाहिँ अमूल्य आचार्यको भनाइअनुसार 890मा आउँछ अरे।
900बाट पनि तलतिर झरेछ।
ए 890मा दह्रो टेको छ अरे।
ल मैले नयाँ कुरा सुने त्यसो भए त्यो चाहिँ मैले हजारसम्म सुनेको थिएँ।
900 त भनेको सुनिएको थियो, अब 10 पोइन्ट अझै घटेछ।
ए अरुण सर, यो भएन।
890मा।
भोलि एआरको 5 तपाईँ आउनु, म नि आउँछु। तपाईँले पनि आफ्नो दुःख भन्नुहोस् होइन। अब यसो माया गरेर चाहिँ के दया माया गरेर अब नेक्स्ट चलाउँला कि भन्ने।
तर यो फल चाहिँ भनेदेखि यो अनएक्सपेक्टेड भइरहेको चाहिँ यो कतै न कतै यो ब्याङ्कमा मान्छेहरूले यो ब्याङ्कमा सेयर राखेर लोन लिएको छ नि, त्यो पैसाको अलिकति सेलिङ हो कि या हो जस्तो नि फिल हुन्छ हौ मलाई त यो कुरो।
त्यो त अब मसान्ततिर आउँछ नि, जतिखेर पायो त्यतिखेर आउँछ।
अझ यो फाइनेन्स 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 सेक्टर र हाइड्रो पावरमा सेलिङ यति आउँछ हेर्नु न।
कुरो के हो भने यो बुल सुरु हुन बेला
यदि लोन सेक्टरमा लोनमा यदि स्टक बाई गरेको छ भने यो असार मसान्तमा हाइड्रो पावर र फाइनेन्समा यस्तो आउँछ हेर्नु न। कुनै बेला जिओएफएल 346 कि 345 पनि देखेको, किन देखेको भन्ने कुरा त अहिले बल्ल बुझिरहेछौँ नि त हामीले पनि।
यसो हेर्दाखेरि सबै इन्डेक्सहरू हेर्दाखेरि चाहिँ भोलि नैबाट चाहिँ बजार फर्किनु पर्ने जस्तो देखाएको छ हेर्नुहोस्। खासै अब तल जाने जस्तो देखिँदैन।
होइन, आज बतासला फर्केला फर्केला उडाउनु लागेको थियो, फेरि बतासले यति फर्कायो अरे खोलातिर फर्केला।
फाइनेन्स चाहिँ अलिकति अब थोरै 2100 छ अहिले, 2070 भनेको 30 अङ्क चाहिँ फाइनेन्स घट्यो भने अनि राम्रो हुन्छ फाइनेन्सको पनि मुभ। नेप्से पनि अब धेरै छैन, नेप्से भनेको के अरे 10 अङ्क मात्रै बाँकी छ।
अरुणजी
नेप्से 10 अङ्क, फाइनेन्स 30 अङ्क, त्यति चाहिँ घटेर चाहिँ नि हेल्दी बढ्न सक्छ।
ए छोडिदिने कि अङ्क कुरा गर्दाखेरि यहाँ ऊ ठुला ठुला भेटरानहरू पनि फेल खाए। छोडिदिने कुरा अरुणजी, अङ्क कुरा छोडिदिनु, जति पनि आउनु पर्छ।
होइन, रिसेन्टली एक दुई दिनको, आज भोलितिरको एक दुई दिनको कुरा त गर्न मिल्यो, तर फलानु दिनमा फलानु ठाउँमा पुग्छ भनेर चाहिँ एक वर्षपछि यहाँ पुग्छ भनेर तान्नेहरूलाई चाहिँ नि कट्टा हानाहान गरिहाल्नुपर्छ हेर्नुहोस्।
बिगारे भने त यिनीहरूले कहाँबाट बिगारे कि 32 काले बिगारे? होइन, यिनीहरूले 32 काले बिगारे। त्यही त, यिनीहरूले 32 काले बिगारे। यिनीहरूले बिसीले।
यो अलिकति यो के अरे बजार घटेर तपाईँले बोल्ने अवसर पाएको, बढ्यो भने बोल्नै दिँदैनन्।
यो टाइमसम्म प्रकाश पन्त सर यहाँनिर हक्कानिर बस्थे त्यो बढ्या भएदेखि।
के कट्टा हान्ने कुरा। प्रकाश पन्त सरको अङ्ग्रेजी सकिँदैन, स्याटा फ्रेकेज अल फिचेज are स्याटा।
तर कुरो।
सेयर बजारले चाहिँ नि कहिले सुख दिएन हेर्नुहोस्। अब चाहिँ एकचोटि बुलबाट निस्केपछि चाहिँ जिन्दगीमै नपस्ने गरी म निस्किन्छु हेर्नुहोस्। साह्रै दुःख दियो यसले।
होइन, त्यस्तो दुःख मान्नु भएन सर, सिम्पल फर्मुला छ त।
त्यसो गर्नुहुन्छ।
अब हजुरहरू दिपेन्द्र अग्रवाललाई सुन्नुहुन्छ, अब त्यसमा चाहिँ यो बुम बुम भुम बुम भनेको मात्रै सुन्नुहुन्छ होइन, तर उहाँले ज्ञान गुणका एकदमै भित्री कुराहरू पनि गर्नुहुन्छ क्या। जस्तो उदाहरणको लागि उहाँले भनेको कुराले केले चाहिँ म इम्प्रेस छु भने, उहाँले भन्नुहुन्थ्यो के भने, मैले के अरे यो मेगा ब्याङ्क हुन्छ नि त, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 1000 किता बेचेर त्यो बेलामा जोशी 5000 किता लिएको अरे के भन्नुहुन्थ्यो के। 1000 किताब बेच्दाखेरि 5000 किता गोर्खा फाइनेन्स आउँथ्यो, जोशी होइन सरी है, गोर्खा फाइनेन्स आउँथ्यो। 1000 किता बेच्दा 5000 किता आउँथ्यो। अहिले फेरि गोर्खा फाइनेन्स 1000 किता किन्दाखेरि त्यही ब्याङ्क 6000 कि 6000 हिसाब ठ्याक्कै गरेर चाहिँ 5देखि 6000 किता आउँछ। फेरि अर्को 4-5 वर्ष पछाडि फेरि त्यसको 1000 किता किनेर अर्को 5-6 हजार किता हुन्छ भनेपछि तपाईँको 1000 किता त कति किता हुन्छ त? सिम्पल थ्योरी छ त्यो, पैसामा मोनिटरी भ्यालुमै हिसाब नगरे पनि किता त बुटुङटुङ हुन्छ नि त। त्यही हो फर्मुला, सिम्पल छ यो, न बुल चाहियो न बाछा चाहियो, त्यति बुझेपछि।
अरे अरुण, मैं आज तुम्हारा बात कर रहा था, पता है? मैं कह रहा था किधर गया वो लोन सेटलमेंट वाला यार। आज मार्केट इतना गिरा ना, मुझे तुम्हारा याद आ गया।
चलो आ गया, ये आ गया।
तो तकलु, तुम भी धोखा दे रहे हो यार, तकलु नाम रखते हो, कपाल
ये
अरे यार रहने दो यार, रहने दो रहने दो।
में बाल रख के आते हो।
कौन किसको धोखा दे रहा है सबको पता है, सबको पता है, रहने दो। बस बस करो, शर्म
ठीक है, तुम
वो तो
करो।
बताओ, तुम्हारा क्या मतलब है तुम्हारे?
शर्म मैं क्या करूं, तुम भी ना वो तकलू नाम तकलू रखे हो तो तकलू को बना के आए ना, वो डीपी में क्या वो बाल बना के आए हो।
ये
नहीं, वो तो बात ठीक है, तुम्हारा बात बताओ, क्या है
फाल्टू का शेयर बाजार के बारे में बात करना छोड़ो,
अरे
तुम्हारा बात बताओ,
अपना काम करो, दूसरा काम
अरुण एक
तुम्हारा बात बताओ।
करो।
बात सुनो सुनो, राष्ट्र बैंक के एक दिन ब्लैक लिस्ट निकलेगी और सबसे ऊपर तुम्हारा नाम होगा, क्योंकि तुमने दुनिया भर को बोला लोन का सेटलमेंट होगा, तुमने खुद का तो लोन का सेटलमेंट आज तक नहीं किया। क्या तरीका ये है?
ये सुन यार, टकलू, बंटू भाई,
लोगों को टोपी बना रहे हो छल दरबार में 2200, 2500, 3000, 6000, पता नहीं क्या क्या।
जिंदगी में एक रुपये भी लोन नहीं लिया है और मुझे आता भी नहीं है कि लोन कैसे लेते हैं, मुझे आता भी नहीं है।
बंटू भाई, ये आदमी को पता छोड़ो, तुम्हारा लॉजिक नेप्से
जिंदगी में एक रुपये भी लोन नहीं लिया है भाई।
अरे
वो तकलू तकलू कुछ कुछ कुछ
छोड़ो।
हाँ बोलो यार।
प्रेम का बात करो, कोई प्यार का बात करो, कोई हंसी मजाक वाला बात करो, ये शेयर बाजार का बात मत करो ना यार, वो होने जाएगा ना।
तो ठीक है, प्यार का बात करते हैं, एक प्यार का बात करते हैं, कोई नहीं, मैं बताता हूँ।
ये एक
एक यहाँ लड़की थी, उसका नाम था गौरी।
यार छोड़ यार बंटू यार, तू दिमाग खराब करता है।
गौरी, अरे बोलने दो ना भिस्मा, बोलने दो।
बोलने दो, बोलने अब आएन उसको बोलने दो।
छोड़ दे यार बंटू, तू मेरा पर्सनल में आ गया
एक लड़की थी गौरी, उसकी आवाज कतई मिठो छी।
यार। मैं गाली देता हूँ फिर तुझे मैं गाली देता हूँ फिर। छोड़ दे।
अरे ये देखो गाली दे रहा है, ये देखो गुंडा गाली देगा मेरे को।
वही तो बोल रहा हूँ, तू नेप्से का बात कर ना यार,
हाँ, कहो कहो प्यार की बात कहो।
अरे प्यार की कहानी सुनाने दो मुझे।
तू जा रहा है।
एक केटी थी, उसका नाम था गौरी।
तुम इधर उधर क्यों जा रहा है? तू इधर उधर क्यों जा रहा है?
गौरी यहाँ पर आती थी, नेप्से के रूम में बैठती थी।
तो नेप्से क्या होगा ये बोल रहा है।
उसकी बड़ी मीठी आवाज थी। उसकी मीठी आवाज सुनकर एक गुंडा, उसका नाम था भिस्मा, उसने बोला उसको, एक गौरी मैं तेरे साथ शादी करूंगा। भिस्मा की बीवी थी, उसके दो बच्चे थे, फिर भी उसने एक पराई औरत को बोला कि ए गौरी मैं तुमसे शादी करूंगा। एक दिन गौरी ने उसको बोल दिया, ठीक है भिस्मा, तुम मेरे साथ शादी करोगे, मैं तुमसे शादी करने के लिए तैयार हूं। लेकिन जब भिस्मा ने गौरी को देखा और देखा कि उसके चमड़े का प्रॉब्लम था, स्किन उसका वो बीमारी थी, उसने उसको ब्लॉक कर दिया, हटा दिया और दिल तोड़ दिया। लेकिन ये बात उसने अपनी बीवी और बच्चों को नहीं बताई और गौरी को भी नहीं बताई कि उसकी बीवी और बच्चे हैं। क्या करे ये प्रेम कहानी का, क्या करे हम, बताइए।
तुम तकलू, तुमने आधा अधूरा ही कहा, वो कह रहा था जब गौरी था ना, गौरी उस आदमी से कहना था मुझसे शादी करो, वो आदमी कहता थे मैं तुझसे शादी करूंगा लेकिन घर में पूछना पड़ेगा।
खत्म हो गया तुम्हारा तेरी कहानी खत्म हो गया बंटू।
घर अगर घर के आदमी ने कहा तो हो सकता है, घर में पूछना पड़ेगा, पूछना पड़ेगा, वो यही के का भूल भुलैया में रखा और उसके साथ डेटिंग गया, भेटिंग गया, वो सब कुछ हुआ। लेकिन गौरी कह रही थी, घर वालों से पूछना था, कह रहे थे ना पूछो ना पूछो ना भने था। वो उसने कहा मैंने पूछ लिया बीवी से, लेकिन वो मना कर दे, इसलिए हम आपसे शादी नहीं कर सकते क्या।
बताओ, ये कहाँ का संस्कार है?
अरे उसने तो गीत भी गाया था ना, वो गोविंदा वाला गीत भी गाया था, मुझसे शादी करोगी बोल के, वो भी बताना था, आप भूल गए। बताओ भैया।
अरे आप मेरे को एक बात बताइए, अगर आपकी शादी हो रखी है, आप अपनी बीवी और बच्चों को घर में छोड़ के दूसरी औरत के साथ डेटिंग करने जाओगे? ये कहाँ के संस्कार है?
अरे छोड़ यार बंटू, छोड़ के बता ना यार,
अरे कैसे छोड़ दें, कैसे छोड़ दें,
ये तुम्हारा देश का संस्कार है।
में क्या हो रहा है, क्या होगा अभी वो बता ना यार, ये छोड़, मेरा पर्सनल वो छोड़ दो यार, मेरा गौरी के साथ छोड़ दो।
क्यों छोड़े? तुमने बोला प्यार की कहानी सुनाओ तो हमने सुना दी। अब तुमने जो हरकत करी, कभी जिंदगी भर तुम अपने बच्चों से अपनी बीवी से नजर नहीं मिला पाओगे भीष्मा।
नहीं, मेरा हरकत मैंने गौरी के साथ शादी कर ली, अब मैंने वो गौरी के साथ शादी कर ली, छोड़ दो वो बात, मैंने शादी कर ली उसके साथ, छोड़ दो बात।
वो ऐसा नहीं होगा।
तुम्हारा वो नेफ्स में क्या होगा अभी वो बताओ। तुम्हारा बात करो, मेरा बात छोड़ो।
अभी उन्होंने बोला प्यार की कहानी सुनाओ, नेप्से का बात मत करो, तो मैं नहीं कर रहा मैं प्यार की कहानी।
तो नहीं, वही प्यार की कहानी में नहीं पकलू, ऐसा होता ना, कुछ साल पहले, कुछ 50-100 साल पहले एक आदमी दो तीन औरत रख सकता, पाँच छह भी रखता था, लेकिन अभी तो नहीं रखता है, एक आदमी एक औरत होता है, वैसे ही चलता है। आपको पता है उस वक्त में क्यों एक आदमी का चार बीबी, पांच बीबी, 10 बीबी थी, तो भी उस वक्त में वो फैमिली बैलेंस था। दो बीबी तीन बीबी होने पर भी एक ही घर पर रह सकता था। लेकिन अभी एक आदमी का एक ही बीबी तो भी झगड़े हो रहे, अभी भी वो परिवार का मेल नहीं रहे हो, क्यों? ये आपको पता है क्या?
अच्छा एक बात सुनो, कुछ राक्षस आए, उन्होंने गलत काम किए, तो इसका मतलब, एक बात सुनो, सुनना ध्यान से, शिव की कितनी पार्वती थी?
आपने कहा।
मतलब सही चीजों को नहीं देखना। जो हमारे संस्कार है, हमारे ग्रंथ है, हमारे के बोने को वो क्या कहते हैं उसको यार, वो जो, अरे यार वो क्या टर्म था, मैं टर्म भूल गया, लेकिन तुम चलो वो छोड़ो, वो मेरे को याद नहीं आ रहा, वो हिंदी इसका एक टर्म होता है, लेकिन तुम उन चीजों को नहीं देखोगे, तुम देखोगे कुछ राक्षस आए, उन्होंने इधर उधर लोगों को मारा, वो थोड़े टाइम के लिए उस वहां के राजा बन गए।
नहीं।
तुमको मालूम है जो उस टाइम पे जो राक्षस थे, ये क्या कहते हैं, जब देवों की और वो
अरे
अरे यार वो क्या कहते हैं, असुरों की जब जंग हुई थी तो असुर भी देवलोक पर राज किया था, और असुरों ने उस वक्त कुकर्म किए थे।
असुर।
लेकिन क्या इसका मतलब ये हो गया कि असुर ठीक थे? हमें ये बताया जाता है कि असुरों को देवताओं से ज्यादा वो क्या कहते हैं, वो मिले थे, क्या कहते हैं उसको यार, वरदान। भले ही वो कोई भी असुर तुम उठा के देख लो, देवों से ज्यादा उनको वरदान मिले थे, लेकिन उन वरदानों के कारण, उनकी बुद्धि भ्रष्ट होने के कारण वो फिर भी हारते थे, उनके कर्म सामने आते थे और उन्हें पराजय होना पड़ता था। जिससे ये साबित होता है कि तुम कितने भी बलवान बन जाओ, कितने भी अपने आप को एक्सपर्ट समझ लो, अगर तुम्हारे कर्म ठीक नहीं है, तुम्हारी बुद्धि ठीक नहीं है, तुम्हारा विनाश निश्चित है। और यही
नहीं बंटू भाई, तुम्हारा बात तो एकदम अच्छा है, लेकिन तुम
मेरे कहने का मतलब ये है कि गलत उदाहरण देकर लोगों को गुमराह मत करो।
नहीं बंटू भाई, ये बात समझ लो, तुम जो ये बात कर रहे हो ना अभी आके रूम में, तुम्हारा रूम चलता था ना, तुम्हारा रूम भी मैं जाता हूँ, तुम्हारे रूम में भी मैं जाके सुनता हूँ।
सात जन्म के लिए तुमने अपनी बीवी से शादी करी, वो बीवी तुम्हें देवता मानती होगी, तुम्हारे लिए व्रत रखती होगी, तुम्हारे लिए करवा चौथ रखती होगी, और तुम उसको छोड़ के दूसरी लड़की के पीछे बढ़ गए, तुमको शर्म नहीं आती?
अरे आ गया, आ गया, अब भी आ गया। नहीं, तू नहीं, तुझसे वो एलआईसी है, तू सब देखने आता है, लफंडा सब देखते हैं तेरे को।
अरे एक बार अपने बच्चे का सोचते, अगर मेरी शादी होगी, मैं मजाल है किसी और की तरफ देखूं।
लेकिन तेरा औकात क्या है?
ये हमारे संस्कार नहीं है बिस्मा।
तेरा रूम नहीं नहीं नहीं, तो नहीं,
ये अपने अंदर के दानव को, अपने अंदर के राक्षस को तुम्हें मारना होगा।
तू रात तू जो रूम चलाता है ना, तेरा रूम में वो कैसा आदमी आता है, तू क्या शब्द बोलता है, तू अपने आप को परख, क्या बोलता है, तू क्या करता है, वो परख। फिर आके यहाँ ये बुद्ध वाला वो झाड़, क्योंकि तेरा वो जो तेरा वो पहले वो अपना सुधार पहले, क्योंकि जो ज्ञान देता है ना, वो ज्ञान देने वाला आत्मा पहले अपने आप को सुधारना पड़ता है। तू तेरा रूम हुआ 18+ वाला चलता है यार रात को यार, तेरा रूम में को को आता है।
अबे क्या बोल रहा है, कुछ भी बोल रहा है।
अरे बंटू, ये भी रूम अब दारू खा के चलाने लगे तुम भी।
अरे कुछ भी नहीं, तू यार।
अब दारू खा के रूम चलाओ भाई, दूसरों के क्यों गाली करते हो?
अरे आगे प्रकाश का गुंडा आ गया।
दारू पी लो।
तेरे रूम में मैं गया हूँ पहले से ही, वो मैं सब जानता हूँ।
अब तुम भी दारू खा के रूम चलाने लग गए भाई।
नहीं, तेरे पास क्या
और
अरे रहने दे
है?
कितना खाया, 5% या 40%?
भाई, सबको मालूम है जिसने दारू पी होती है ना वो ऐसे नहीं बोल सकता, समझे?
तू अंग्रेजी अंग्रेजी जानता है, हिंदी जानता है, वो अलग बात
तुम्हारे प्रकाश पंत की तरह मैं ये नहीं करता मैं रात को, समझे?
अरे देख
है।
तुम पीते होगे रात को दारू,
कौन कौन नीचे कर रहा है
तेरा
राक्षस।
भाई।
दिमाग है ना, वो तुम्हारा राक्षस
एक वर्ड बोलने के लिए 5 मिनट लगा रहा है।
अरे रहने दे भाई, रहने दे, रहने दे, रहने दे।
समझ, तेरा दिमाग राक्षस वाला है, तू जानता है सब तेरा।
जितना भी कोशिश कर लो टोपी नहीं बना पाओगे, कुछ कुछ भी कर लो तुम्हारे कर्म सामने आएंगे।
अरे साहब, तू तेरा
दारू खा के बोल रहा है भाई, दारू खा के बोल रहा है भाई।
भगवान से डरो, अपने कर्म ठीक करो।
ये बंद कर भाई, दुनिया को लूटना बंद कर।
उल्टे सीधे उल्टे सीधे उदाहरण देकर समाज में गंदगी मत फैलाओ।
दुनिया को ये क्या
अरे यार छोड़ यार, तू अपने आप को सुधार पहले, फिर दूसरों को सुधारना।
भाई, तू काकताली में ये रूम चला रहा है भाई, तू तेरा कुछ पता नहीं है।
तू अपने आप को सुधार पहले, फिर दूसरों को सुधारना।
और दूसरे को बोलते हैं कि मैं ये वो कर रहा हूँ, वो कर रहा हूँ, ये कर रहा हूँ। आ गया ना औकात पे अब।
अरे तुम ये सोचो, अगर कोई और होता ना छल दरबार का एक्सपर्ट, वो तुमको अब तक औकात दिखा देता, लेकिन बंटू ही है जो तुमको बैठने देता है, क्योंकि बंटू डरता नहीं है तुमसे, समझे?
हाँ, पहले अपने आप को सुधार। अरे यार क्या
ये फर्क है।
भाई तेरे से कोई कोई डरता भाई, तेरे से वही डरता है जो सब चीज से डरता है।
तेरे पास क्या है? वो हरा टीका है इसलिए बोल रहे तू।
अरे मेरे से डरने की जरूरत ही नहीं है किसी को, क्योंकि सबको पता है कि मैं रिटेल इन्वेस्टर का ही हूँ।
मतलब तेरा क्या है इसलिए हरा टीका है इसलिए बोल रहा है
भाई मैं
तुम
तू।
भगवान पशुपतिनाथ से डरता हूँ भाई।
गुंडे हो, तुमसे डरते हैं रिटेलर।
क्या है हरे टीका
मैं
तुमने लोगों को
बोल
भगवान पशुपतिनाथ से डरता हूँ।
टोपी बनाया, तुमने उनका पैसा डुबाया, उल्टा सीधा यहाँ पर बात करते हो, उल्टे सीधे स्टॉक को रेकमेंड करते हो, नेपसे बूम बूम बोलते हो।
भाई इसका रूम
अर्थव्यवस्था
का नाम काकताली एनालिसिस मत रखो, दारू वाला एनालिसिस रखो इसका नाम।
अर्थव्यवस्था। अरे रहने दे भाई, रहने दे, प्रकाश पंत के पाले हुए गुंडे, रहने दे, रहने दे।
अब आ गए
कोई फायदा नहीं, कोई फायदा नहीं।
ये
अब क्या बोलेगा वो प्रकाश और को बोलेगा।
तो अंबिका का गुंडा है भाई, आज से एक नाम जुड़ गया तेरे से।
जिसने भी तेरे को पैसे दे के बोला ना कि जा इसके पीछे जा, इसको मार, इसको ये, इसको वो, कुछ नहीं होगा। मेरे साथ रिटेलर है, मेरे साथ स्वयं भगवान है, क्योंकि मैं सत्य के रास्ते पे चलता हूँ। तुम राक्षसों की तरह छल कपट करके लोगों को टोपी नहीं बनाता, समझे?
नहीं, तेरा सत्य भी देखा है मैंने, तेरा रूम भी देखा है।
और फिर दारू खा के बोलने लगा यार, कितना दारू पिया भाई, दो तीन पैक तो लगाया होगा।
रात को 18 चलाता है तेरे रूम में, 18 प्लस पूरा 18+ चलता है तेरे रूम में।
स्मेल आ रही है बाहर से। देख देख, नीचे हम बोल रहे हैं, वो नीचे बोल रहा है।
तेरा सत्य देखा है मैंने, वो क्या क्या बोलते हैं वो सब देखा है मैंने।
अब देखिए दारू वाला एनालिसिस रख इसका नाम।
छोड़ दो वो बात, छोड़ दो बंटू। तेरा रूम भी देखा है, तेरा 18 प्लस, तेरा सत्य सब देखा है मैंने। तो अच्छा बात कर, वही सही है।
अच्छा, गौरी को तुम घुमाओ, 18+ हम करते हैं क्या?
हाँ आ गया ये।
नहीं, छोड़ दो गौरी शौरी छोड़ दो।
क्यों छोड़े, क्यों छोड़े? तुमने तो छोड़ा नहीं था गौरी को, हम क्यों?
तू जानता है
हाँ वो छोड़ना ही नहीं चाहिए ना भाई, तेरे को तो मिल रहा है फ्री में भाई। ले ले, सब उठा ले हाथ से, जो भी है समेट ले, कुछ भी बोल ले।
अंग्रेजी जानता है, अंग्रेजी जानता है, फलाना जानता है, वो सही बात है।
देख देख, दारू खा के आदमी सच बोलता है, वो सही बोल रहा है।
लेकिन तेरा वो दिमाग है ना, तेरा गोबर भरा है, तेरा दिमाग में गोबर भरा है। उसको पहले वो अच्छा वाला भर पहले।
देखो सही बोल रहा है।
अरे रोन आ गया क्या? रोन का पता है मेरे को।
आदमी दारू खा के सही बोलता है भाई, ये भी सही बोल रहा है।
हाँ, अरे रहने दो यार, रहने दो, कोई फायदा नहीं। बस मुझे इतना पता है कि जब तक अब मैं यहाँ पर हूँ, तुम निप्से एक्सपर्ट को किसी को टोपी नहीं लगाने दूंगा।
अरे
जब जब तुम टोपी लगाओगे तुम्हारा भांडा मैं फोड़ूंगा।
नहीं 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 बंटू भाई,
तुम्हारा काल आ गया है।
तुम्हारा महाकाल आ गया।
बचाएगा? भगवान है, तू भगवान है, क्या बचाएगा दूसरे? तू अपने आप बच ना यार, क्या
भाई मैं महाकाल हूँ।
अरे हम भगवान के रास्ते दिखाए हुए रास्ते पे चलते हैं।
बचाएगा कैसे बचाएगा? नहीं नहीं, तू इतना बता, तू कैसे बचाएगा?
तुम भले कितने भी कौरवों की सेना ले आओ, हम पांडव काफी है तुम्हारे लिए, समझे?
लो छोड़ छोड़ छोड़, वो बात छोड़, तू कैसे बचाएगा बोल, कैसे बचाएगा बोल?
मैं अकेला ही अर्जुन काफी हूँ तुम पांडवों की, तुम कौरवों की सेना।
ल बंटू भाई, तू कैसे बचाएगा बोल, कैसे बचाएगा? उनका हाथ में क्लिप है, माउस है, वो क्लिक करेंगे, तू कैसे बचाएगा? ल बोल,
उनको ये बताकर कि ये जो उल्टे सीधे यहाँ पर
कैसे बचाएगा?
घुमन्त भाइ ठुलो
बोल के
बोलते हैं लोगों को, ये
अस्ति भयो।
बचाएगा?
बूम बूम वो बूम बूम, सर्वोत्तम 1000 पे 1500 बूम बूम, ये करके वो करके जो टोपी लगाते हैं, इसमें विश्वास करने की जरूरत नहीं है।
बोलने से
Do your own research, बात खत्म। तुम्हारा मोनोपोली फिनिश।
अरे यार बंटू भाई, मार्केट में आने ये
फिर तुम वॉल्यूम क्रिएट नहीं कर पाओगे, तुम लोगों को नहीं चिपका पाओगे शेयर।
अरे तू यहाँ कोई आदमी टोपी लगाने आ गया, कोई इधर क्या लगाया वो एक तुम भी बता नहीं पाओगे भाई।
नहीं नहीं, ये क्लब हाउस में जो आ रहा है ना, ये मत समझ, क्लब हाउस में जो आ रहा है ना वो सब जानबूझ के आ रहा है आदमी, सब जानते हैं लोग।
सब बोल रहा है देख।
यहाँ सब टोपी लगाने के है, कोई बात नहीं, कोई सेल करता है, कोई बाई करता है, कोई भी आता है सेल करता है, बाई करता है, वो छोड़ दो।
सही बोल रहा है भाई देख। तू आया।
यहाँ तुम क्लब हाउस में 500 पर्सन है इधर।
हम जैसे जो अनाथ होते हैं ना,